आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लकडाउन प्रभावमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्पा पोखरेल। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको कारण अहिले मुलुक लकडाउनमा छ। लकडाउन भएको आज 16औं दिन हो। 16औं दिनसम्म आइपुग्दा मुलुकभरको अवस्था सामान्य देख्न सकिन्छ। विश्व स्वास्थ्य संगठनले नेपाललाई उच्च जोखिम भएको मुलुकको रूपमा राखे पनि अहिलेसम्म जनजीवन सामान्य नै रहेको छ। संक्रमितहरूको संख्या 9 जना भन्दा बढिरहेको अवस्था भने छैन। लकडाउन वैशाख 3 गतिसम्म हुने भएको छ। सरकारले लकडाउनको समयावधि फेरि थप गरेको छ। यो सँगै हुने खाने वर्गहरूलाई त घरमै बस्नको लागि सुरक्षित हुने वातावरण छ, तर हुँदा खाने वर्गहरू जो दिनभरि काम गरेर बेलुकाको छाक टार्ने गर्थे उनीहरूलाई भने निकै समस्या परेको छ। लकडाउनले खानेकुराको अभाव भएको छ, एक छाक खाएर बस्नुपर्ने बाध्यता रहेको छ। यस्तो अवस्थामा अब के खाने भन्ने विषयलाई लिएर आत्तिएको अवस्थामा राहतका प्याकेजहरू पनि आइरहेका छन्। तर ती राहतका प्याकेजहरू खास भनिएका श्रमिक, विपन्न र गरिबहरूले भने नपाएको अवस्था छ र कतै कुहिएको सामग्री वितरण पनि भएको अवस्था छ। यता श्रमिकहरूका लागि जति सक्दो छिटो राहतका प्याकेजहरू ल्याउन माग गर्दै सर्वोच्च अदालतले अन्तरिम आदेश समेत जारी गरेको अवस्था छ। घाँस, बाँस र कपास व्यक्तिको नैसर्गिक अधिकार हो र संविधान र कानुन त उल्लेख भएका कुराहरू राज्यले अनिवार्य रूपमा पुरा गर्नुपर्छ। आम नागरिकले घाँस, बाँस, कपासको प्रत्याभूति हुनुपर्छ। त्यो प्रत्याभूत गराउने जिम्मेवारी राज्यको हो। के रियल श्रमिकहरूले पाइरहेका छन्? संविधान कानुन अनुसार व्यवस्था भए अनुसार सर्वोच्चले दिएको निर्देशन र अन्तरिम आदेशको सरकारले पालना गरेको छ कि छैन? आज लकडाउन प्रभावमा हामी यो विषयमा कुरा गर्नेछौँ। लकडाउन प्रभावमा यति बेला यही श्रमिकको हित सर्वोच्च अदालतले जारी गरेका निर्देशन, अन्तरिम आदेशहरू र श्रमिकहरूका लागि व्यवस्था गरेका हक र अधिकारका व्यवस्थाहरू के के छन् त, यो विषयमा कुरा गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष लाइभमा जोडिनु भएको छ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी। भण्डारीज्यू,
हजुर नमस्कार पुष्पाजी, नमस्कार।
आज लकडाउनको 16औं दिनसम्म हामी आइपुगेका छौँ। बन्दी प्रत्यक्षीकरणका रिट बाहेक सबै कुराहरू अदालतहरू बन्द रहेका छन्। यस्तो अवस्थामा लकडाउनले विशेष गरी श्रमिकहरूलाई, जो गरिब छन्, जो विपन्न छन्, उनीहरूलाई निकै प्रभाव पारेको छ।
हजुर
यस्तो अवस्थामा घाँस, बाँस र कपासको नैसर्गिक अधिकार संविधानले प्रत्याभूत गरेको छ। त्यो अनुसार संविधानले कानुनले तोके अनुसार श्रमिकहरूले अहिले आफ्नो नैसर्गिक अधिकार पाएको तपाईँ एउटा कानुनको दिग्गज व्यक्ति भएको हुनाले कतिको बुझ्नु भएको छ कि रियल श्रमिकले त्यो अधिकार पाएका छन्?
पुष्पाजी, धेरै धेरै धन्यवाद यो प्रश्नको लागि। म यो प्रश्नलाई दुईटा किसिमले हेर्छु। सर्वोच्च अदालतले यस विषयमा विभिन्न समयमा विभिन्न रिट निवेदनहरू मार्फत सरकारका नाममा आदेश जारी गरेको छ कि गरिब व्यक्तिहरू जो विपन्न अवस्थामा छन्, जसको दैनिकी गुजारा चलिराखेको छैन, जो गरिबीको कारणले गर्दाखेरि दैनिक रूपमा श्रम गर्नुपर्ने अवस्थाका व्यक्तिहरूले कोरोनाको यो समयमा खान नपाएर भोकै मर्न नपरोस् र यसमा सरकारले आवश्यक इन्टरभेन्सन गर्नुपर्छ भनेर अदालतले आदेश जारी गरिसकेको अवस्था छ। सरकार आफैले पनि, इभन हिजो पनि प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, उहाँ आफैले पनि हामी यो विषयमा सजग छौँ र विभिन्न किसिमका राहत प्याकेजहरू ल्याएका छौँ भनेर भन्नुभएको छ। मैले आज मात्रै कुनै अनलाइनमा एउटा खबर पढेको थिएँ कि झन्डै 1 लाख गरिब व्यक्तिहरूले सरकारबाट राहत प्याकेज पाएका छन् भन्ने मैले पढेको थिएँ। तर सँगसँगै विभिन्न व्यक्तिहरूको भनाइ सुन्दाखेरि, सामाजिक सञ्जालमा आएका कुराहरू सुन्दाखेरि र मिडियालाई सुन्दाखेरि राहत प्याकेज जुन वर्गमा पुग्नु पर्थ्यो, जुन अहिले पीडित छन्, समस्यामा छन्, ती वर्गहरूमा पुगेको छैन भन्ने कुरो पनि हामीले सुनेका छौँ। त्यसले म आफै पनि एउटा लकडाउनको अवस्था भएको कारणले गर्दाखेरि मसँग भएका तथ्यहरू भनेको सामाजिक सञ्जालमा आएका तथ्य, मिडियामा आएका तथ्य, सरकारले दिएका तथ्यहरूलाई विश्लेषण गर्ने हो र यसरी विश्लेषण गर्दाखेरि सरकारले हामीले जिम्मेवारीपूर्वक काम गरेका छौँ भनेर दाबी गरिरहेको छ भने समाजमा सामाजिक सञ्जालमा आएका विचारहरूलाई हेर्दाखेरि अहिले पनि व्यक्तिहरू पीडित छन् र उनीहरूले राहत पाएका छैनन् भन्ने कुरो देखिन्छ। यस्तो एउटा कन्ट्राडिक्सनको अवस्था अहिले देखिएको छ।
हजुर, अब संविधान त र कानुन त श्रमिकहरूले त्यो अधिकार पाउनुपर्छ, त्यो बाँच्न पाउने अधिकार हरेक नागरिकको पनि हो।
यस्तो अवस्थामा अब श्रमिकहरू भोकै बस्नुपर्ने अवस्था भयो, एक छाक खानुपर्ने अवस्था भयो भने अहिले अदालतहरू बन्द भएको अवस्थामा मैले मेरो नैसर्गिक अधिकार पाइनँ भनेर एउटा श्रमिक रिट लिएर अदालतमा जान यो अवस्थामा पाउँछ कि पाउँदैन?
हजुर, अब पाउन त पाउँछ, तर यसका समस्याहरू छन्, किनकि बाहिर जान सक्ने अवस्था छैन। तर यसलाई एउटा सार्वजनिक सरोकारको मुद्दाको रूपमा, पब्लिक इन्ट्रेस्ट लिटिगेसनको रूपमा विभिन्न कानुन व्यवसायी मित्रहरूले अदालतमा मुद्दा लानुभएको छ र अदालतले पनि एकदमै प्रम्प्टली र पोजिटिभ रूपमा ती मुद्दाहरूमा आदेश दिएको छ। अदालत र कानुनको तर्फबाट यो विषयमा कुनै पनि कमी कमजोरी रहेको छैन। अदालतले गर्न सक्नेसम्म गरेको छ, कानुन व्यवसायहरूले पनि सार्वजनिक हितको लागि गर्न सक्नेसम्म गरेका छन्। अब यसको सिङ्गो दायित्व चाहिँ सरकारको कोर्टमा छ, त्यो बल चाहिँ अब सरकारको कोर्टमा छ। सरकारले गर्नका लागि सरकारलाई समस्या छैन, किनकि सरकारलाई आर्थिक समस्या पनि छैन। विभिन्न निकायहरूबाट, विभिन्न व्यक्तिहरूबाट ठुलो मात्रामा आर्थिक सङ्कलन भएको छ, तर कति आर्थिक सङ्कलन भएको छ, त्यसको विनियोजन कसरी भयो, त्यसको खर्च कसरी भएको छ, त्यो कुरो ट्रान्सपेरेन्ट भएको छैन। हिजोको प्रधानमन्त्रीको सम्बोधनमा पनि यो कुरा आएन र राहत प्याकेजको लागि कति बजेट छुट्याएको छ भन्ने कुरा पनि आएन। स्थानीय निकायहरू परिचालन गरिएको छ भन्ने कुरा आएको छ, तर स्थानीय निकायहरू के कसरी परिचालन भएका छन् या छैनन् त्यो कुरो देख्न पाइएको छैन। बरु केही केही व्यक्तिहरूले केही आफ्नै निजी रूपमा राहत प्याकेजहरू बाँडेका त्यस्ता कुराहरूको फोटो चाहिँ सामाजिक सञ्जालमा आएको पाइन्छ। व्यक्तिगत रूपमा गरिएका यस्ता कामहरूले वास्तवमै यो समस्याको समाधान गर्दैन, त्यो एउटा टाइनी प्याकेज मात्रै हो। फेरि अहिले राहत प्याकेज बाँड्ने नाममा फोटो खिचेर फेसबुकमा राख्ने र आफूलाई प्रचार प्रसार गर्ने शैली पनि देखिएको छ, त्यो शैली पनि ठिक होइन। तर खैर जे होस्, सानो मात्रामा भए पनि व्यक्तिगत रूपमा जुन राहत प्याकेजहरू गए त्यसले पनि केही सहयोग त भएको छ, तर त्यतिले पुग्दैन, किनकि ठुलो मात्रामा यो राहत प्याकेज जरुरी छ। लाखौँ मानिसहरूलाई यो राहत प्याकेज चाहिएको अवस्था छ। वास्तवमा कति व्यक्तिलाई चाहिएको छ यो राहत प्याकेज भन्नेको नम्बर पनि, यो डेटा पनि सरकारले दिन सकेको छैन। सरकारसँग त यस्तो डेटा हुनुपर्छ र सरकारले चाह्यो भने तुरन्तै यस्ता डेटाहरू सार्वजनिक गर्न सक्छ, तर त्यो डेटा पनि सार्वजनिक भएको छैन। त्यसले गर्दाखेरि हामी एउटा हचुवाको भरमा खालि इमोसनल रूपमा मात्रै यस्ता कुराहरू गरिरहेका छौँ। वास्तविक टार्गेटेड पिपुल समक्ष राहत कति पुग्यो पुगेन भन्ने कुरो सरकारी सञ्चार माध्यमबाट तथ्यगत रूपमा आउनुपर्ने त्यो कुरा आउन सकेको छैन र अहिलेको सरकारको क्रियाकलाप ट्रान्सपरेन्ट देखिएको छैन।
हजुर, अब गरिब, विपन्न, असहाय, वृद्ध वृद्धा र महिलाहरू र श्रमिकहरूका लागि पनि जुन यस्तो कठोर अवस्था आउँछ, काम गर्न पाइँदैन, अति आवश्यक घर काम बाहेक बाहिर जान पाइँदैन, यस्ता बाहेक अरू सिचुएसनमा पनि संविधान र कानुनले के कस्तो अधिकारहरू प्रत्याभूत गरेको छ, त्यस्ता व्यक्तिहरूलाई राज्यले यो दिनुपर्छ है भनेर नेपालको संविधानले कस्ता किसिमका अधिकारहरू प्रत्याभूत गरेको छ?
होइन, थुप्रै अधिकारहरू छन्, जस्तो राइट टु लाइफ छ, जीवनको अधिकार छ, समानताको अधिकार छ, खाद्यान्नको अधिकार छ, शिक्षाको, स्वास्थ्यको अधिकार छ, यी विभिन्न अधिकार छन्, सामाजिक सुरक्षाको अधिकार छ, विभिन्न किसिमको अधिकार छन्। अधिकारको कुनै कमी छैन। संविधानमा अधिकार आवश्यक रूपमा व्यवस्था गरिएको छ र संविधानले ग्यारेन्टी गरेको छ र त्यो अधिकारलाई कार्यान्वयन गर्नु भनेर अदालतले आदेश पनि दिइसकेको छ। अदालत र कानुनको तर्फबाट यहाँ कमी कमजोरी छैन, तर अदालतको आदेशमा अझ सशक्त म के चाहन्थेँ भनेदेखि प्रत्येक 3-3 दिन या 5-5 दिनमा अदालतले मोनिटर गर्नु पर्थ्यो कि सरकारले यो राहत प्याकेज कसरी कसरी बाँडेका छौ, त्यो कहाँ कहाँ पुग्यो, कसरी पुग्यो, त्यसको डेटा अदालतमा देऊ भनेर भन्नु पर्थ्यो, जसले गर्दाखेरि अदालत मार्फत पनि यो तथ्याङ्कहरू सार्वजनिक हुन्थे। अदालतले त्यो चाहिँ गरिराखेको छैन, तर यो गर्न अदालतले सक्छ र म अदालतलाई पनि रिक्वेस्ट गर्छु कि अदालतले स्वयं आफै एउटा सुमोटो रूपमा पनि यस्ता कामहरू गर्न सक्छ। रिट निवेदन परिसकेको अवस्था छ, तर अदालतले भन्दा पनि यो चाहिँ सरकारको जिम्मेवारी हो। अधिकारको रूपमा काहीँ कमी छैन, तर सरकारले आफ्नो जिम्मेवारी कति हदसम्म पुरा गर्छ कि गर्दैन भन्ने कुरा। सरकारलाई आवश्यक परे पनि नागरिकहरूले सहयोग गर्छन्, सिङ्गो मुलुकले सरकारलाई सहयोग गर्छ, तर सरकारले एउटा स्पेसिफिक रूपमा एउटा प्लान वेमा त्यो प्याकेज लिएर आउनु पर्यो, त्यसको ट्रान्सप्यारेन्सी हुनु पर्यो, त्यो भयो भने सहज हुन्छ। खालि इमोसनल रूपमा केही कुराहरू मात्रै गर्ने, प्रचारबाजी मात्रै गर्ने र वक्तव्यबाजी मात्रै गर्ने कामले चाहिँ यो समस्याको समाधान हुँदैन।
हजुर, अब सरकारले, सर्वोच्च अदालतले ती असहाय विपन्नहरूका लागि राहत प्याकेज ल्याउन भन्दै अन्तरिम आदेश जारी गरिसकेको अवस्था छ। योभन्दा अगाडि पनि यस्ता यस्ता विषयहरूमा सर्वोच्चले अन्तरिम आदेश जारी नगरेको पनि होइन।
हो,
एकचोटि आदेश गर्छ, फेरि केही समयपछि फेरि अन्तरिम आदेश गर्छ, यसको कुनै पालना भएको जस्तो देखिँदैन। अन्तर्राष्ट्रिय जगतमा हामीले अन्तर्राष्ट्रिय कानुनलाई औल्याउने हो भने कानुनभन्दा माथि केही हुँदैन, तर हामीले भने बारम्बार सर्वोच्चले आदेश जारी गर्दाखेरि पनि त्यसको कुनै किसिमको सुनवाई र रेस्पोन्स नभएको जस्तो देखिन्छ। यस हिसाबले हाम्रो नेपालको कानुन पनि सर्वसत्तावादीहरूको हातमा छ भन्ने बुझ्छौँ हामी।
यहाँले बहुत राम्रो प्रश्न उठान गर्नुभयो। हिजो म प्रधानमन्त्रीको सम्बोधन सुनिराखेको थिएँ। प्रधानमन्त्रीको सम्बोधन सुन्ने क्रममा उहाँले एक ठाउँ के व्यक्त गर्नुहुन्छ भने सरकारले गर्न नसक्ने किसिमका आदेशहरू विभिन्न निकायहरूले नगरून् भन्ने किसिमले उहाँले बोल्नुहुन्छ। वास्तवमा उहाँले यो कतै अदालतलाई इङ्कित गरेको हो कि भन्ने पनि मलाई लाग्यो। अहिले प्रधानमन्त्रीले त्यस्तो बोल्ने होइन र यसले के देखाउँछ भने अहिलेको सत्ता, अहिलेको सरकार बोलीमा चाहिँ राम्रा कुराहरू गर्ने तर साँच्चीकै वास्तविक अर्थमा टार्गेटेड ग्रुपसम्म नपुग्ने र सिङ्गो सत्तालाई र शक्तिलाई नै एक किसिमले ठुला मान्छेहरूको हातमा जो सत्तामा छन्, जो सत्ताको वरिपरि छन्, उनीहरूकै संरक्षणमा लगाउने हो कि भन्ने डर देखिएको छ। किनभने कोरोनासँग जुझ्ने एउटा इक्विपमेन्ट्सहरू ल्याउने क्रममा, इभन पिपी ल्याउने क्रममा, N95 mask ल्याउने क्रममा जुन भ्रष्टाचार भयो भनेर जुन सामाजिक सञ्जाल मिडियामा जसरी आयो र त्यो अहिले त कस्तो छ भने अहिलेको जमानामा मार्केटमा त्यसको प्राइस कति पर्छ भनेर जसले पनि आफ्नो सेलफोनबाट हेर्न सक्छ र कैयौँ गुणा बेसी प्राइसमा ल्याइएको छ र स्वयं सरकारले नै त्यो टेन्डर रद्द गरेको छ र सरकार स्वयंले यो कुरा महसुस गरेपछि त्यो गलत थियो भन्ने कुरा। तर यस्तो अवस्थामा पनि कारवाही गरिँदैन। यसले के देखाउँछ भने कोरोनाका नाममा भएका भ्रष्टाचारलाई पनि जसरी सरकारले र स्वयं प्रधानमन्त्रीले टलरेट गर्नुभयो र अझ त्यसलाई डिफेन्ड गर्ने काम गर्नुभयो, यसबाट कोरोना विरुद्धको लडाइँमा सरकार सचेत या सरकार निष्ठावान छ भन्ने कुरा बुझ्न सकिँदैन।
हजुर, अब सर्वोच्चले गरेका निर्देशनहरू, सर्वोच्चले दिएका निर्देशनहरू बारम्बार रूपमा आदेश जारी गर्छ, त्यसको कुनै पनि किसिमको पालना भएको देखिँदैन। यस हिसाबले हेर्दाखेरि पनि फेरि आदेश गर्छ, फेरि अर्को आदेश गर्छ। यो त लकडाउनको विषयमा भएको कुरा मात्रै भयो श्रमिकहरूको। योभन्दा अगाडिका विगतका इतिहासलाई हेर्ने हो भने त्यो किसिमको पनि देखिन्छ।
हजुर,
भनेपछि त न्यायपालिका न्याय निरूपणको लागि बसेको अभिन्न अङ्गले दिएको आदेश पनि कार्यान्वयन नहुने रहेछ भनेपछि त यो त अदालतमाथिको पनि अपहेलना भएन र?
होइन, कतिपय यस्ता इन्स्ट्यान्सेसहरू छन् कि अदालतका आदेशहरू टाइमली कार्यान्वयन भएका छैनन्, तर यसको अर्थ यो होइन कि सबै आदेशहरू कार्यान्वयन भएनन् भन्ने हामीले मेसेज पनि दिन हुँदैन। अदालतका धेरै आदेशहरू कार्यान्वयन भएका छन्, कतिपय आदेशहरू कार्यान्वयन भएका छैनन्, समस्या छन्, त्यसमा कन्टेम्प अफ कोर्टमा अदालतको अपमान भयो भनेर मुद्दाहरू पनि परेका छन्। तर अहिलेको अवस्था, म सिङ्गो अहिले अदालतका आदेशहरूको अवस्था कस्तो छ, कार्यान्वयन भयो भएन भन्ने सिङ्गो चर्चा भन्दाखेरि पनि अहिलेको एउटा असामान्य परिस्थिति जहाँ सिङ्गो मानव जातिले मानव जातिकै रक्षाको लागि लडाइँ गर्नु परिरहेको छ, आफ्नो सभ्यता बचाउनु परिरहेको छ, जीवनको रक्षा गर्नु परिरहेको छ, यस्तो संवेदनशील अवस्थामा पनि अदालतले दिएका आदेशहरू यदि सरकारले निष्ठापूर्वक पालन गरेन भने यसले के देखाउँछ भने सरकार केवल राजनीति मात्रै गरिरहेछ, सत्तामा बस्ने मात्रै काम गरिरहेछ, साँचो अर्थमा संविधानको परिपालना गर्ने काम, नागरिकका मौलिक अधिकारहरूलाई कार्यान्वयन गर्ने काम र कानुनको शासन लागू गर्ने काम गरिरहेको छैन भन्ने बुझ्न सकिन्छ। तर अहिले म यस्तो सन्देश दिन चाहन्न, किनकि अहिले हामी सबैले सरकारलाई सहयोग गर्नुपर्छ। तर सरकारलाई सहयोग गर्नुको अर्थ यो होइन कि सरकारले गरेका गलत र नराम्रा कामको विरोधै गर्न नपाउने, आलोचना गर्न नपाउने भन्ने होइन। जस्तो कि हिजो प्रधानमन्त्री आफैले भन्नुभयो, सरकारको आलोचना गरेको चाहिँ बेमौसमी बाजा भनेर भन्नुभयो, जुन शब्दप्रति मेरो आपत्ति रहेको छ, एउटा नागरिकको हैसियतले पनि मेरो आपत्ति रहेको छ। यस्तो अवस्था चाहिँ झन् बेसी सबै नागरिकहरू घरमा बसेको बेलामा, नागरिक समाज पनि निष्क्रिय भएको बेलामा, यस्तो अवस्थामा जसरी नागरिकहरूले आफ्नो ठाउँबाट जुन एउटा सचेतना देखाइरहेका छन् त्यसलाई त प्रधानमन्त्रीले प्रशंसा गर्नु पर्थ्यो र म यो विषयमा सुशासनको कुरा प्रत्याभूति गर्छु भन्नु पर्थ्यो र भ्रष्टाचार भएका कुराहरूमा कारवाही गर्नु पर्थ्यो र कम्तीमा पनि यति ठुलो रूपमा भ्रष्टाचारको इस्यु उठिसके पछाडि एउटा स्वतन्त्र नागरिक, निष्कलङ्कित, निष्पक्ष व्यक्तिहरूको एउटा आयोग बनाएर 4-5 दिनभित्रमा दोषीहरूमाथि कारवाही गर्नु पर्थ्यो। तर यो सम्पूर्ण काम उहाँले गर्न सक्नु भएन। यसले पनि के देखाउँछ भने कानुन अदालत एकातिर छ, त्यसको खासै महत्त्व सरकारले दिँदैन, सरकार आफ्नो पारामा चल्छ, आफ्नो किसिमले काम गर्छ, उसलाई कानुन र कानुनको सर्वोच्चता भन्दा पनि आफ्नो राजनीतिको मात्रै माया छ भन्ने कुरा देखिन्छ।
भनेपछि कानुन पनि आफ्नो हातमा लिएर हिँडिरहेका छन्।
राज्य संयन्त्रमा बस्ने व्यक्तिहरू यो किसिमको व्यवहारले त्यही दर्शाउँछ।
अनि त्यो कुरा त कसरी देखियो भने यति संवेदनशील विषयमा जुन किट्सहरू ल्याइयो त्यो आफैमा क्वालिटीको छैन, त्यो ल्याउने उपकरणहरूमा नै भ्रष्टाचार गरियो। यसले देखाउँछ भने सत्ताको दुरुपयोग, कानुनको दुरुपयोग र अहिले सत्ता यस्तो संवेदनशील विषयमा त सत्ताको दुरुपयोग गर्न पछि हट्दैन भने त यस्ता कुराहरू त कति बाहिर आएका छन्, बाहिर नआएका कति कुराहरू होला। भनेपछि यो सत्ता त सामान्य अवस्थामा कति धेरै भ्रष्टाचारमा चुल्लुमा डुब्दो रहेछ भन्ने कुरो यसैले प्रमाणित गर्छ। यसले कानुनको शासनको कुरा त एकदमै गौण भइसक्यो, कानुन मान्ने कुरा त गौण भइसक्यो। जो सत्तामा छन् र सरकारमा छन् उनीहरू कानुन मान्दैनन्।
अब सर्वोच्चले दिएका आदेशहरू सर्वोच्च अदालतलाई हामी अभिलेख अदालत पनि मान्छौँ, सबैभन्दा माथिल्लो अदालतको रूपमा पनि लिन्छौँ।
हजुर,
सर्वोच्चले दिएको अन्तरिम आदेशहरू, सर्वोच्चले दिएका निर्देशनहरू पालना नहुँदाको अवस्थामा यही विषयमा पनि जसरी श्रमिकहरूलाई प्याकेज ल्याउनुपर्छ भनेर अन्तरिम आदेश सर्वोच्चले जारी गरेको छ, यो आदेशको पनि सरकारले पालना गरेर अथवा भनौँ सर्वोच्चले दिएको आदेशको कुनै पनि किसिमको सुनवाई गरेन भने अब फेरि सर्वोच्च अदालतले यसको सुनवाई गरेन, हामीले दिएको अन्तरिम आदेशको बेवास्ता गर्यो भनेर अवहेलनाको रिट दायर गर्न सक्ने प्रावधान नेपालको संविधानले दिएको छ कि छैन?
दिएको छ, गर्न सकिन्छ। तर समस्या कस्तो छ भने सरकारले गर्दै नगरेको भन्ने पनि होइन, सरकारले गरिराखेको छ, तर सरकारले गरेको पर्याप्त छैन। समस्या यो हो, सरकार ट्रान्सपरेन्ट भएन। सरकारले कति गरे त, कहाँ कहाँ गरे, कसलाई दियो, कति प्याकेज दियो, यो कुरोको तथ्य आउनु पर्थ्यो। यो तथ्य आएन। यो तथ्य नआएपछि सरकारको रूप कस्तो छ भने हामीले कन्टेम्प्ट अफ कोर्टमा मुद्दा लिएर जाउँ, हामीले गरिरहेका छौँ भनेर सरकारले भन्छ, सरकार तथ्य दिँदैन। त्यसले समस्या अदालत र कानुनको मात्रै होइन कि सरकारको नियतको समस्या छ। यहाँ पोलिटिकल एउटा will power नै भएन, राजनीतिलाई गलत दिशामा लिएर गइयो। राजनीतिले मुलुक र नागरिकको सेवा गर्नुपर्ने, राजनीतिले सत्तामा बसेका आफ्ना वरिपरिको सेवा गर्न थाल्यो। राजनीतिले व्यक्तिका मानव अधिकार र मौलिक अधिकारलाई जसरी रक्षा गर्नुपर्थ्यो त्यो गर्न सकेन। समस्या यो चाहिँ समस्या पोलिटिकल समस्या हो। अदालतले सधैँ यी पोलिटिकल समस्यालाई अदालतले मात्रै सम्बोधन गर्न सक्दैन। यसको सम्बोधन गर्नका लागि नागरिकहरू नै उठ्नुपर्छ, नागरिकहरू नै सचेत हुनुपर्छ। मिडिया, नागरिक र सम्पूर्ण निकायहरू एक ठाउँमा उभिने र यस्ता कुराहरूलाई भर्त्सना गर्ने हो भनेदेखि सरकार पनि बाध्य भएर करेक्सन गर्छ। यदि करेक्सन गरेन भने आवश्यकता समयले विकल्प खोज्छ। तर अहिले सरकारको विकल्प खोज्ने समय यो होइन। अहिले सरकार जुन अवस्थामा छ सरकारलाई सहयोग गर्ने, तर सरकारले गरेका गलत कुराको आलोचना गर्ने।
हस् डाक्टर साहब, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी। अहिले मुलुक लकडाउनमा छ। मुलुक लकडाउनमा भएसँगै श्रमिक, विपन्न, गरिब र असहाय वर्गहरूलाई निकै समस्या पर्यो भन्दै सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। ती गरिब, असहाय, विपन्न वर्गहरूका लागि जसरी भए पनि राहतका प्याकेजहरू ल्याउन भन्दै अन्तरिम आदेश जारी गरेको छ। सरकारलाई निर्देशन दिएको छ बारम्बार रूपमा। यता अधिवक्ताहरू पनि श्रमिकहरूलाई, रियल श्रमिकहरूलाई राहतका प्याकेजहरू दिनुपर्छ भन्दै रिट दायर गर्न अदालतको ढोका घचघच्याउन पुगेका छन्। हामीले संविधान त र कानुन त के के कुराहरू उल्लेख भएका छन्, सरकारले सर्वोच्चले गरेको अन्तरिम आदेशको पालना कति गर्छ र नगरेको खण्डमा के हुन्छ, संविधान र कानुनले ती श्रमिक, असहाय, विपन्न वर्गका लागि कस्तो किसिमको कानुनी प्रावधान उल्लेख गरेको छ, यो विषयमा जान्ने प्रयास गर्यौं। कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि अहिले सरकारले लकडाउन गरेको छ। लकडाउनको समय अवधि थप गर्दै वैशाख 3 गतेसम्म लकडाउन हुने भएको छ। यो थपिएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले भाइरसको संक्रमण नियन्त्रण तथा रोकथामका सम्बन्धमा मंगलबार राष्ट्रका नाममा सम्बोधन गर्नुभएको छ। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले आगामी 2 साता संक्रमणको जोखिम उच्च रहेको बताउँदै सजगता अपनाउन सबैलाई आग्रह गर्नुभएको छ। उहाँले नेपाल पनि कोरोना विरुद्धको लडाईँमा होमिएको उल्लेख गर्दै सबै एकजुट भएर लाग्नुपर्ने कुरामा जोड दिनुभएको छ। प्रधानमन्त्री ओलीले सरकारले कोरोना संक्रमण फैलिन नदिन तथा फैलिएको अवस्थामा नियन्त्रण गर्नका लागि पुरा तयारी गरेको कारणले संयमित भएर बस्नको लागि आग्रह गर्नुभएको छ। साथै भयभीत र आतंकित नहुनको लागि पनि आग्रह गर्नुभएको छ र हटलाइन नम्बरहरू पनि सुचारू रूपमा हटलाइन नम्बरहरू खुलाइएको छ। सर्वसाधारणलाई केही समस्या परेको हकमा हटलाइन नम्बरहरू सुचारू हुनेछन्। यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पनि सरकारमा नरहेर पनि संकटको बेला सँगै लड्न सरकारलाई सहयोग गर्ने बताएको छ। हिजो पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले कोरोना भाइरसको महामारीसँग लड्न सरकारसँग पर्याप्त समय हुँदा पनि तयारी गर्न नसकेको अवस्थामा कांग्रेसले पूर्ण सहयोग गर्ने निर्णय गरेको हो। बैठकले कोरोना भाइरस संक्रमण दोस्रो चरणमा प्रवेश गरेको अवस्थामा व्यापक रूपमा परीक्षणको दायरा बढाएर जान समेत सरकारलाई आग्रह गरेको छ। त्यस्तै कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि सरकारले अन्तर्राष्ट्रिय हवाई उडानलाई आगामी वैशाख 18 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको हिजो बसेको बैठकले अन्तर्राष्ट्रिय हवाई उडान वैशाख 18 गतेसम्म स्थगित गर्ने निर्णय गरेको हो। यसअघि सरकारले अन्तर्राष्ट्रिय उडान वैशाख 3 गतेसम्म स्थगित गर्ने निर्णय गरेको थियो। त्यसमा 15 दिन थप गरी वैशाख 18 गतेसम्म पुर्याइएको हो। बैठकले आन्तरिक उडानलाई के गर्ने भन्ने विषयमा कुनै पनि निर्णय नभएको प्रधानमन्त्री एवं मन्त्री परिषदको कार्यालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण विश्वभर फैलिएसँगै विश्वभर यसले महामारीको रूप लिएसँगै वैदेशिक रोजगारीका लागि विदेशिएकाहरू, विदेशी होमिएका नेपाली नागरिकहरू जो स्वदेश फर्कन पाएका थिएनन् उनीहरू पनि चपेटामा परेका छन् र भारतको उत्तर प्रदेशमा अल्पत्र परेका केही नेपालीहरूलाई केही भारतीयहरूले सहयोग गरेका छन्। भारतको उत्तर प्रदेशको पलियामा अल्पत्र 54 सुदूरपश्चिमेलीहरूको उद्धार गरी भारतको खरी जिल्लामा भारतीय नागरिकहरूले खानासहित कोरोना भाइरसको संक्रमण फैलिएसँगै नागरिकहरूलाई उच्च सतर्कता अपनाउनको लागि विभिन्न ठाउँबाट नागरिक अगुवाहरू, विभिन्न क्षेत्रका व्यक्तिहरूले समन्वय गरिरहेको अवस्था छ। यता कानुनका जानकार व्यक्तिहरू पनि श्रमिकहरूको हकमा आवाज उठाइरहेको अवस्था छ, सरकारलाई खचखचाइरहेको अवस्था हामी देख्छौँ। कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनले पनि यो विषयमा निकै चासो देखाएको छ। अहिले लकडाउनले श्रमिकहरूलाई निकै प्रभाव परेको, श्रमिकहरू चपेटामा परेको भन्दै श्रमिकका लागि राहत प्याकेज ल्याउनको लागि पनि नेपाल बार एसोसिएसनले सरकारसँग आग्रह गरिरहेको अवस्था छ। अब हामी यो विषयमा केन्द्रित हुन गइरहेका छौँ। यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेल जोडिनु भएको छ। लीलामणिज्यू,
हजुर हजुर नमस्कार।
आज लकडाउनको हामी 16औं दिनसम्म आइपुगेका छौँ। यसले गरिब, विपन्न, असहाय श्रमिकहरूका लागि निकै प्रभाव पारेको छ। यस्तो अवस्थामा श्रमिकहरूको हक हितका लागि उनीहरूको नैसर्गिक अधिकार प्रत्याभूत गराउनको लागि नेपाल बार एसोसिएसन जस्तो छाता सङ्गठनले के काम गरिरहेको छ र सरकारलाई कस्तो किसिमको काम गर्नको लागि आग्रह गरिरहेको छ?
हस्, धन्यवाद पुष्पाजी। हामीले नेपाल बार एसोसिएसनले सुरुका दिनदेखि नै, लकडाउन सुरु भएदेखि नै यो दैनिक काम गरेर ज्यालादारीको रूपमा काम गर्ने वा करारमा काम गर्ने खालका कर्मचारी कामदारहरूलाई दैनन्दिन खाने बस्ने कुराको समस्या पर्न सक्छ। त्यस कारणले यस्ता खालका गरिब कामदार नागरिकहरूका लागि खानाको लागि राहत प्याकेजको घोषणा गर र राहत वितरण गर्दाखेरिको अवस्थामा त्यहाँ कुनै राजनीतिक दलको आफ्नो अथवा अर्को दलको भनेर नहेर सबैलाई समान हिसाबले उनीहरूको परिवार सङ्ख्याको हिसाबले देऊ। र सँगसँगै के पनि भनेदेखि कि कहीँ मेरो यो वडाको जनता नै होइन, यसको यहाँ मतदाता नामावलीमा नाम पनि छैन, अथवा उसको बसाइ सराई पनि कागजपत्र छैन, वा उसको नेपाली नागरिकता परिचय पत्र इत्यादि पनि छैन भन्ने किसिमबाट पनि कतिपय ठाउँहरूमा राहतमा चाहिँ भेदभाव गरेको वा दिन अस्वीकार गरेको नदिएको भन्ने जस्ता कुराहरू आए र यसरी चाहिँ कोही पनि व्यक्ति भोको रहनु हुँदैन, कोही पनि भोकले मर्नु हुँदैन। तसर्थ यसमा चाहिँ सबै कामदार नागरिकहरूले, गरिब असहाय नागरिकहरूले पहिलो कुरा बाँच्नको लागि खाना पाउनु पर्यो। त्यसको साथसाथै उनीहरूले जे जहाँ जे जस्तो हिसाबबाट काम गरिराखेका थिए त्यो काम रोजगारी पनि खोसिनु भएन, त्यसको सुरक्षा पनि केही सरकारले गर्नुपर्छ भन्ने नेपाल बार एसोसिएसनको भनाइरहेको छ। र सँगसँगै नेपाल बार एसोसिएसनले यदि यस्ता कामदार कर्मचारीहरूको यो पिरियडमा पनि कसैले जागिरबाट निकाल्यो वा अवकाश दियो, दुर्व्यवहार गर्यो भने त्यस्ताका लागि नेपाल बार एसोसिएसनले निःशुल्क रूपमा कानुनी सहायता उपलब्ध गराउने तर्फ पनि सोचाइ बनाएको छ।
हजुर, अब सर्वोच्च अदालतले श्रमिकहरूका लागि राहत प्याकेज ल्याउनको लागि अन्तरिम आदेश जारी गरेको अवस्था छ। यो अन्तरिम आदेश जारी गरिसकेपछि सरकारको नाममा सरकारबाट के जवाफ आयो, केही आयो अथवा त्यसको कुनै किसिमको जवाफ आएको छैन, के पाउनु भएको छ?
हेर्नुहोस्, अब नेपाल सरकारले अब हामीले रेडियो टेलिभिजन मार्फत अब हेरिरहेका छौँ, सुनिरहेका छौँ कि राहत वितरण गर्नको लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका वडा लेभलसम्मलाई अनुरोध गरेको र वडा लेभलबाट पनि बाँड राहत वितरण भइरहेको भन्ने हामीले पाइरहेका छौँ। त्यति हुँदाहुँदै पनि कतिपय ठाउँमा खाना नपाएर चाहिँ भोकै बस्नु परेको भन्ने जस्ता कुराहरू पनि आएका छन्। त्यस्ता ठाउँहरूमा हामी आफैले पनि हाम्रा बारका साथीहरूलाई पनि हामीले भनेका छौँ कि आफ्नो इकाइबाट अथवा व्यक्तिगत रूपबाट कोही यस्ता भोका नाङ्गा अप्ठ्यारोमा परेका मानवहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ भनेदेखि उहाँहरूको लागि सेवा गरौँ, सहयोग गरौँ भनेर अपिल गरिरहेका छौँ। साथसाथै नेपाल सरकारले आफ्नो भनाइअनुसार भनाइमा जसरी चाहिँ राहत वितरण गरिरहेका छौँ भनेर भनिरहेको छ, व्यवहारमा पनि त्यो गरेको होला भन्ने अहिले हामीले अनुमान गर्छौँ। यदि त्यस्तो कहीँ पुगेर रहेन रहेछ भने यस्तै तपाईँहरू जस्तै सञ्चार माध्यमले, हामी जस्तै नागरिक समाजले नेपाल सरकारलाई घचघचाउने र त्यस्ता भोकाहरूको लागि चाहिँ खाने व्यवस्था, राहतको व्यवस्था गर्नुतर्फ लाग्नुपर्दछ।
हजुर, अब गाँस, बाँस र कपास नागरिकको नैसर्गिक अधिकार हो, बाँच्न पाउने अधिकार मौलिक हकभित्र नै उल्लेख गरिएको छ, नेपालको संविधानले प्रत्याभूत गरेको छ।
बिल्कुल।
अब गाँस, बाँस र कपास पाएनन् भने, त्यो नैसर्गिक अधिकार पाएनन् भने त्यो नपाउनुमा, त्यो दिन नसक्नुमा हामी सरकारको गैर जिम्मेवारीपन भन्छौँ अथवा हामीसँग रहेको त्यो जिम्मेवारी दिलाउने न्यायपालिका नै कमजोर भयो भनेर बुझ्छौँ, के हुन्छ यसमा?
हेर्नुहोस्, हामी कहाँ न्यायपालिका कमजोर भएको, कमजोरी भइसकेको भनेर भन्न मिल्दैन। यहाँले अघि नै भनिहाल्नुभयो, सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत सरकारका नाउँमा र विभिन्न सरकारी निकायहरूका नाउँमा तत्काल जनताको जीव ज्यान सुरक्षाका लागि आवश्यक उपकरणहरू अथवा उपलब्ध स्रोत साधनको उपलब्धता गराऊ, प्रयोग गर भनेर भनिरहेको अवस्था छ। र संविधानले नागरिकलाई जो जीवन स्वतन्त्रता, गाँस बास कपास जो भन्नुभयो, यो स्वतन्त्रता दिएको छ। यो स्वतन्त्रता भनेको खालि देखाउनको लागि, किताबमा लेख्नको लागि मात्रै नभएर यी प्रचलनका लागि पनि हुन् र यसको लागि चाहिँ जिम्मेवार यसको भनेको राज्य नै हो। राज्य अर्थात् अहिले सरकार हो। यी सरकारले त्यस्ता नागरिकहरूको गाँस बास कपासको बन्दोबस्त गर्नुपर्छ, यसमा चुक्नु हुँदैन। यदि सरकारसँग स्रोत साधन छैन भने आम नागरिकसँग जो अहिले उद्योगी व्यवसायीहरू छन् वा अन्य दात्री निकाय वा संस्थाहरू छन्, त्यहाँ मागेर गुहारेर पनि जनतालाई चाहिँ गाँस बास कपास उपलब्ध गराउनको लागि राज्य लाग्नुपर्छ। यो राज्यको ड्युटी हो।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेल। अहिले मुलुक लकडाउनमा छ। लकडाउनका कारण धेरै व्यक्तिहरूलाई समस्या भइरहेको छ। यो समस्या भइरहेको अवस्थामा कानुन व्यवसायीहरूको छाता सङ्गठन छ नेपाल बार एसोसिएसन। नेपाल बार एसोसिएसनले ती श्रमिक, गरिब, विपन्न र असहाय वर्गहरूका लागि यो समयमा कस्तो किसिमको पहल गरिरहेको छ र के गर्नको लागि सरकारलाई आग्रह गरिरहेको छ र न्याय निरूपणको लागि कस्तो किसिमको भूमिका निर्वाह गरिरहेको छ, यो विषयमा हामीले जान्ने प्रयास गरिरहेका थियौँ। मुलुक अहिले लकडाउनमा छ। लकडाउनका कारण जनजीवन निकै प्रभावित भएको छ। उपत्यका सहित मुलुकभरको अवस्था हामीले सामान्य नै देख्न सक्छौँ। सरकारले गरेको आग्रहको सर्वसाधारणले उच्च किसिमले पालना गरिरहेका छन्, घरभित्र नै बसिरहेका छन्। यद्यपि लकडाउनको समय बढेकाले अब के होला, थप समय बढ्ला कि भनेर भयभीत तथा आतङ्कित भइरहेको अवस्था पनि छ। तर पनि संयमित भएर बस्नको लागि आग्रह गरिरहेको छ सरकारले। कोरोना भाइरसको संक्रमण बढिरहेका बेला यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले ल्याएको राहत कार्यक्रम पर्याप्त नभएको बताउनु भएको छ। प्रधानमन्त्रीको राष्ट्रको नाममा सम्बोधन आए लगत्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सरकारले ल्याएको राहत कार्यक्रम पर्याप्त नभएको बताउनु भएको छ। हामीले संविधान त र कानुन त हेर्ने हो भने नेपालमा करिब 20% भन्दा बढी व्यक्तिहरू अति गरिबको रेखामुनि रहेका छन्, श्रमिकहरू रहेका छन्। यस्तो अवस्थामा ती श्रमिकहरूका लागि राहत प्याकेज पर्याप्त नभएको र ती वास्तविक श्रमिकहरूले राहत प्याकेज नपाएको गुनासो पनि निरन्तर रूपमा आइरहेको छ र जति ठाउँमा राहत प्याकेजहरू पाएका छन् तीमध्ये कतिपय ठाउँहरूमा पनि कुहिएको चामल र खाद्यान्न सामग्रीहरू पनि पाइएको भन्ने गुनासो समेत बढिरहेको अवस्था छ। कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि, यो विपदबाट बच्नको लागि सरकारलाई प्रमुख प्रतिपक्षी दलहरूले पनि राम्रो भूमिका निर्वाह गरिरहेका छन्, सरकारको समर्थन गरिरहेका छन् र प्रमुख प्रतिपक्षी दलहरूले यो संक्रमणबाट बच्नको लागि सरकारलाई जुनसुकै किसिमको सहयोग गर्नको लागि पनि आफूहरू तत्पर रहेको बताइरहेका छन्। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको संक्रमणले विश्वभर आतंक मचाइरहेको छ। यद्यपि पछिल्लो समय जापान, दक्षिण कोरिया र चीनले यसमा धेरै सफलता हासिल गरेका छन्। यो नियन्त्रणमा भने पछिल्लो समय युरोपेली मुलुकहरू कोरोना भाइरसको संक्रमणबाट निकै प्रभावित भएका छन्। कोरोना भाइरसको यो संक्रमणबाट बच्नको लागि मुलुक लकडाउनमा भएको अवस्था, लकडाउनमा भएको अवस्थामा श्रमिक विपन्नहरूका लागि प्रत्याभूत अधिकारका कुराहरू, सर्वोच्च अदालतले सरकारलाई दिएका निर्देशनहरू, अन्तरिम आदेशहरू कति पालना भएका छन्, कति पालना भएका छैनन्, त्यस्तै कानुन व्यवसायीहरूका छाता सङ्गठनहरूले गरेका भूमिकाहरू र संविधान त र कानुन त उल्लेख भएका कुराहरू श्रमिकहरूले अथवा आम नागरिकहरूले पाएका छन् कि छैनन्, त्यो प्रत्याभूत गराउन राज्यले सकेको छ कि छैन लकडाउन प्रभावमा आज हामी यो विषयमा केन्द्रित भइरहेका छौँ। अब हामी यसपछि वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग जोडिन गइरहेका छौँ। यो विषयमा जानकारी गराउनको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। भट्टराईज्यू,
हजुर,
अब लकडाउनको आज हामी 16औं दिनमा छौँ। 16औं दिनमा आइपुग्दा मुलुकभर श्रमिक, गरिब, असहाय र विपन्नहरूले राहत प्याकेज नपाएको र खान नपाएको भन्ने गुनासो पनि आइरहेको छ। यता सर्वोच्च अदालतले अन्तरिम आदेश पनि जारी गरिसकेको अवस्था छ। संविधानले, कानुनले प्रत्याभूत गरेको नैसर्गिक अधिकार गास, बाँस र कपास अनुसार ती नागरिकहरू, ती श्रमिकहरूले अहिले ती जो रियलमा गरिब, असहाय, विपन्न श्रमिकहरू छन् उनीहरूले राहत प्याकेज पाएका छन्। कसरी हेर्नु भएको छ तपाईँ एउटा कानुनको दिग्गज व्यक्ति भएको हिसाबले?
धन्यवाद। यो वास्तवमा कानुन र संविधानको प्रश्न भन्दा पनि मानिसको जीवन र मृत्युसँगको सम्बन्धित प्रश्न हो।
र एउटा लोक कल्याणकारी राज्य व्यवस्था, प्रजातान्त्रिक राज्य व्यवस्था हामीले जे अपनाइराखेका छौँ, यो अवस्थामा नै वास्तवमा राज्यले मुलुकका असहाय निसहाय खान पिउन नपाउने मानिसहरूको बारेमा सबै प्रकारको हेरचाह गर्नुपर्ने हो। तर अहिलेको अवस्थामा पनि राज्यका निकाय र तदनुरूप यो सार्वजनिक जीवनमा काम गर्छौँ भन्ने जो मानिसहरू हुनुहुन्छ, उहाँहरूले वास्तवमा यस अवस्थामा पनि कसैलाई काखा र कसैलाई पाखा गर्ने, अहिले कसैलाई चाहिँ त गरिब हो, बिहान बेलुका मजदुरी गरेर खानुपर्छ भन्दाखेरि पनि तेरो नागरिकता देखा भन्ने, तेरो ड्राइभिङ लाइसेन्स देखा भन्ने, अथवा त चाहिँ नितान्त गरिब होस् भन्ने के प्रमाण छ भनेर भन्ने। ए बाबा, अहिले जो प्रकारको काम कार्यवाही भएको छ, मान्छेलाई बाँच्नका लागि नागरिकता चाहिन्छ र तपाईँले अहिले कोरोना सङ्क्रमणबाट उसलाई काम पनि दिनुहुन्न, अनि हिजो उसले काम गर्दाखेरि राज्यले तपाईँबाट कर पनि लिने, ट्याक्स पनि लिने, अहिले भोकले मर्न लाग्दाखेरि चाहिँ उसलाई खानका लागि नागरिकताको कागज देखा भनेर अनेक र थोकको टन्टा र लफडा लगाउने, र फेरि कसैलाई चाहिँ फेभर गरेर 10 चोटि खाद्यान्न अथवा यो सुविधा पुर्याउने, यो पहुँच नभएका मान्छेलाई चाहिँ अहिले पनि खान नपाउने कुराले गर्दा सरकारले वास्तवमा लोक कल्याणकारी राज्यको अवधारणा अनुरूपको काम गरेको छैन भनेर म तपाईँ समक्ष निवेदन गर्न चाहन्छु।
भनेको जो रियल श्रमिक विपन्नहरू छन् उनीहरूले पाएका छैनन् राहतको प्याकेज।
र फेरि राहतको प्याकेजको लागि तपाईँले जे फर्म भराउनु भएको छ, जे गर्नु, अहिले फर्म भर्ने बेला हो यो। तपाईँले हेरेर जानेर तपाईँको गाउँको टोलको एकछिनलाई मान्नुहोस् न, तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, तपाईँ वडा सदस्य हुनुहुन्छ, तपाईँ वडा समितिको कुनै चाहिँ निकायको मान्छे हुनुहुन्छ, तपाईँले आफ्नो गाउँ टोलका 10, 20, 50, 40, 50 घरका मान्छे को नितान्त गरिब मान्छे कहाँ बसेको छ, खाना पाउँछ कि पाएको छ कि छैन, त्यो के हो कि होइन भन्ने कुरा तपाईँलाई थाहा छैन। यो सङ्कटमा पनि तपाईँले ती नागरिकलाई चिन्नुहुन्न, चिन्नु भएन। हिजो तपाईँलाई मतदान गर्दा त चिन्नुहुन्थ्यो भने अहिले यो कागज भराउने र फर्म बनाउने कुरा हो। यो अहिले पनि तपाईँले यस्ता खालका झन्झट दिएर निरीह असहाय मान्छेहरू न रोगले मर्नु न भोकले मर्नु भएको छ। यो अत्यन्त पीडादायी अवस्था हो। राज्य र राज्य निकायका अन्तर्गतले इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी जवाबदेही पुरा गरेका छैनन् भनेर म तपाईँलाई निवेदन गर्छु।
यो भट्टराई सर, अब यसरी नैसर्गिक अधिकार प्रत्याभूत हुँदा राज्यले दिएको त छैन, श्रमिकहरूले पाएका त छैनन्। यो हुँदा हुँदै पनि संविधान त कानुन त उल्लेख भएका कुराहरू आफ्नो आफूले पाउने अधिकार नपाइरहँदा, सरकारले नदिइरहँदा न्याय निरूपणका लागि बसेका ढोकाहरू, हाम्रा मेरुदण्डहरू, अदालतहरू, ती व्यक्तिहरूले त श्रमिक विपन्न गरिबहरूका लागि घचघचाइदिनु पर्यो नि, सरकारलाई आवाज उठाइदिनु पर्यो नि।
होइन, अत्यन्त सान्दर्भिक कुरा, तर पनि हेर्नुहोस् त्यो सडकमा हिँडेको मान्छेलाई कुन प्रकारको अभद्र व्यवहार एउटा लौराले घोचेर र तानेर घिच्याउने काम कार्यवाही गरिराखेको छ। मान्छेलाई घरबाट बाहिर निस्किन, म एउटा वरिष्ठ अधिवक्ता हुँ, मलाई अदालतमा जानु छ भनेर मेरो आइडी कार्ड देखाउँदासम्म अब यो अवस्था परिस्थिति अहिले अदालतमा भिडभाड गर्ने अवस्था छैन भनेर मलाई समेत निस्किन जान दिन सकिरहेका छैन भने संविधान र कानुनले प्रत्याभूत गरेको कुरा तपाईँ कहाँ गएर भन्ने? तपाईँलाई निस्किनै पाउनुहुन्न, तपाईँको मुखमै बुचो लगाइदिएको छ, अनि तपाईँको ढोका ढोकामा आएर चाहिँ लकडाउन भनेको छ, तपाईँलाई चाहिँ बाहिर निस्किन दिएको छैन। अनि राज्य कोषबाट राज्य दोहन गर्ने कुरामा सरकारमा जिम्मेवारीमा राज्य सत्तामा पुगेका मान्छेहरूले त्यो कुराको एक इन्च पनि कमी गरिराखेका छैनन्। संविधान र कानुनले त लेख्ने न हो बाबा, त्यसलाई कार्यरूप दिनको लागि घरबाट तपाईँ निस्किन सक्नुहुन्न, तपाईँको बोल्ने ठाउँमा नि तपाईँ जान पाउनुहुन्न भने कसरी गर्न सक्छ जनताले? कसरी यो निरीहता चाहिँ जनताले कतिन्जेल सहने हो? यस कारणले गर्दाखेरि कानुन र व्यवस्थाको कुरा तपाईँले जे निवेदन गर्नुभयो त्यो ठाउँसम्म पुग्ने, त्यहाँ पुग्न जाने। अस्ति 10-15 दिन अगाडि एउटा बन्दी प्रत्यक्षीकरणको मुद्दामा सर्वोच्च अदालतमा म जाँदा बन्दीका मान्छे 3 जना मान्छे आयो भनेर होइन तपाईँहरू सबजना बाहिर निस्किनुहोस् भनेर अदालतबाट निकालिदियो बाहिर। अनि यो अवस्थामा वास्तवमा जनताको पीडा सुन्ने ठाउँ, भन्ने ठाउँ र घरबाटै बाहिर निस्किने। अहिले म तपाईँलाई निवेदन गरौँ, अहिले यो गाडी साडीमा जे जे आदि इत्यादि आफ्ना फेभरका मान्छेहरूलाई के के बाँड्ने हिँडिराखेका छन्। गाडी नजाने ठाउँमा त्यो सुविधा नपुर्याउने रे। अनि गाडी के कोरोना भनेको मोटर चढेर आउँछ, बस चढेर आउँछ, उही कुवेतबाट कतारबाट जहाज चढेर आए जस्तो, अनि त्यहाँबाट यो गाउँ टोलमा जहाँ गाडी छिर्दैन त्यहाँ सुविधा पनि नपुर्याउने, फोहोर उठाउने मान्छे पनि नआउने। योभन्दा ठुलो गैर जिम्मेवारीको पराकाष्ठा के हुन सक्छ? अनि कानुनमा लेखेर के गर्ने, संविधानमा लेखेर के गर्ने? केही संविधान लेखेको पढेर खाएर अगाइँदैन।
अब तपाईँले भनेअनुसार तपाईँकै अनुभवको हिसाबले पनि हामी अब के बुझ्न सक्छौँ भने नेपालको कानुन, नेपालको न्यायपालिका पनि राज्य संयन्त्रको हातभित्र, हत्केलाभित्र च्यापिएको छ।
अथवा के भने मैले जे मेरो अनुभव तपाईँलाई सुनाएँ, एउटा बन्दीको म नामै भन्न सक्छु, श्रीराम श्रेष्ठ भन्ने मान्छे बन्दीको मुद्दाको सिलसिलामा सर्वोच्च अदालतमा जाँदाखेरि सर्वोच्च अदालतबाट भएको मसँग भएको व्यवहार मैले तपाईँलाई निवेदन गरेँ। म एउटा वरिष्ठ अधिवक्ता भएको व्यवहारको बारेमा मैले तपाईँलाई निवेदन गरेँ भने आम नागरिक जो घरबाट बाहिर निस्किन पनि पाउँदैन, र मैले भनिहालेँ यो सेनिटाइजेसन, हात धुने कि हात धुने, हात धुने कि हात धुने, सेनिटाइजेसन गर्नलाई गाडीले पानी छर्किन आयो भन्दा यहाँ तलतिर पानी छर्किन किन नआउने अरे भने त्यहाँ गाडी जाँदैन अरे भने गाडी नजाने ठाउँको, गाडी नचल्ने ठाउँका मन्त्री नभएका, मान्य नभएका, सभासद नभएका, वडाका सदस्य नभएका, मुख्य नभएका, प्रमुख नभएका अरू जनता त मरे भयो नि। यो प्रकार कहीँ राज्य छ? राज्यको काम लकडाउनभन्दा बाहेक अरू केही भनेको छ? बरु राज्यले त यही अवस्थामा स्वास्थ्य सामग्री खरिद गर्दाखेरि अर्बौंको घोटाला गरेको छ, अर्बौंको भ्रष्टाचार भएको छ भन्ने कुरा सार्वजनिक रूपमा आइराखेको छ। भारतमा भर्खरै हामीले हेऱ्यौँ, भारतको मन्त्री परिषदले 30% उनीहरूले आफ्नो तलबबाट कट्टा गरे, सुविधा कट्टा गरे, त्यहाँका संसद सदस्यहरूले आफ्नो सुविधा कट्टा गरे। यहाँ त अहिले निर्वाचन क्षेत्र विकास कोष भनेका छन्, करोडौँ करोडौँ खाएका छन्, कोनी के गरेका छन्। अनि राज्य सत्तामा विदेशीबाट अहिले कोरोना यो महामारी रोकथामका लागि विश्व ब्याङ्कले, विश्व स्वास्थ्य सङ्गठनले हामीलाई सहयोग दिने, अनि स्वास्थ्य सामग्री ल्याउँदाखेरि चाहिँ अब देशका मन्त्रीहरू, प्रधानमन्त्रीहरू, प्रधानमन्त्रीका सल्लाहकार भएका मानिसहरू उहाँहरू नै भ्रष्टाचारमा मुछिएका छन् भनेर आम सञ्चारमा आउने, अनि त्यो कुरालाई ढाकछोप गर्नको लागि सेनाको जिम्मा पठाउने। सेना भएपछि त जनताले केही गर्न सक्दैन भने घर भत्काइदिए पनि भयो, बाटो भत्काइदिए पनि भयो। अनि यो प्रकारको महामारीसँग जनताप्रति सरकारको जवाबदेही र जिम्मेदारी त कमसेकम मैले चाहिँ देखिनँ।
हस् भट्टराई सर, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। समग्र रूपमा लकडाउनको प्रभावसँगै श्रमिकहरूलाई परेको प्रभाव, सर्वोच्च अदालतले जारी गरेका अन्तरिम आदेशहरू, सर्वोच्च अदालतले दिएका निर्देशनहरू, सर्वोच्च अदालतलाई हामीले अन्तरिम अदालतको रूपमा, अभिलेख अदालतको रूपमा पनि लिने गर्छौँ। यो अदालतले दिएका निर्देशनहरू कतिको कार्यान्वयन हुन्छ, सरकारले कतिको पालना गरेको छ, यो विषयमा हामीले आज केन्द्रित भएर कुराकानी गर्यौँ। अन्तर्राष्ट्रिय जगतलाई हेर्ने हो भने कानुनभन्दा माथि कोही हुँदैन, कानुनले दिएको निर्देशित मान्यता र निर्देशनहरू उच्च हुन्छ। तर नेपालको हकमा भने नेपालको कानुनहरू राज्य संयन्त्रमा निहित भएको जस्तो देखिन्छ। सर्वोच्च अदालत जस्तो अभिलेख अदालतले दिएका निर्देशनहरू, अन्तरिम आदेशहरू पनि पालना नभएको अवस्था हामीले देख्छौँ, जसले गर्दा गरिब, असहाय, विपन्न र श्रमिक वर्गहरू सधैँ चपेटामा परेका छन्। दर्शकवृन्द, हामी लकडाउन प्रभावमा छौँ। लकडाउन प्रभावको आज 16औं दिनसम्म आइपुग्दा आजको ताजा अवस्था कस्तो छ यहाँलाई निरन्तर रूपमा जानकारी गराउने प्रयास गरिरहेका छौँ र लकडाउन प्रभावमा अझै पनि हामी यसको अवस्था, प्रभाव र मुलुकभरको जनजीवनको अवस्थाको बारेमा जानकारी गराउनेछौँ।